को पानीलाई बोकाको माथि खन्याएर अक्षता चामल र फूल राखेर तीन तीन चार पटकसम्म पानी खनाउँदा पनि बोकाले पटक्कै झार्न माने। तीन पटकसम्म बुरुक बुरुक झारेपछि बल्ल बोका काट्ने चलन रहेछ उनीहरूको फेरि। र गुरुले चाहिँ अधिष्ठान गरेपछि त्यो बोका चाहिँ झार्नै मानेन। त्यसपछि गुरु चाहिँ उहाँहरू अचम्मै भयो, यति चिसो पानी खन्यायो, देउता खुसी भएन या के भयो? यस्तै अलमल परिरहेको अवस्थामा त्यो बोका चाहिँ मान्छेको स्वर जस्तो निकालेर चाहिँ, मान्छेको जस्तो स्वर निकालेर ऊ चाहिँ रुन थाल्यो अरे, धुरु धुरु रुन थाल्यो अरे। डरायो पुजारीहरू, पूजा गर्न नै नसक्ने अवस्था भयो। पूजा त गर्नै पर्छ हामीले, यो पूजा गर्न छोड्यो भने हाम्रो बस्तीमा अनिष्ट हुन्छ, यो पूजा गर्नुपर्छ भनेर फेरि पनि एकजुट भएर बोका तानेर ल्याएर फेरि पानी खनाउँदाखेरि अघि मान्छेको स्वर निकालेर रोयो। दोस्रो पटक पानी खनाउँदाखेरि मान्छेकै स्वर निकालेर खित्का छाडेर हाँस्यो अरे। फेरि हाँस्न थालेपछि फेरि पुजारीहरू डराएर तर्सेर भाग्न थाल्यो। त्यति बेला अब के गर्ने त, यो कहिले पनि नभएको चाहिँ अवस्था यहाँ भयो। अब यो बोका बलि दिने या त्यतिकै छोडिदिने भन्ने अन्यलमा परिरहेको अवस्थामा त्यो बोका मान्छेको आवाजमा, मान्छेको स्वर आवाज निकालेर उसले बोल्न थाल्यो कि म किन रुँदैछु र म किन हाँस्दैछु। म यो अर्थमा हाँस्दैछु, म पनि तपाईँहरू जस्तै बोका काटेर बलि चढाएर पूजा गर्ने पुजारी थियो आजभन्दा 500 जन्म अगाडि। आजभन्दा 500 जन्म अगाडि तपाईँहरू जस्तै पुजारी काम मैले गर्दथ्यो। र त्यो बोका काटेर पूजा गरेको, त्यो बोका काटेर हिंसा गरेको, प्राण हत्या गरेको कुकर्मको परिणामले गर्दा 500 जन्मसम्म, 499 जन्मसम्म म अरूको हातबाट घाँटी रेटेर मेरो मृत्यु प्राण हत्या भएको छ। 599 जन्म आजको पनि गन्दाखेरि ठ्याक्कै 500 जुनी हुन्छ र आज मैले मुक्ति पाउँदैछ। आजको जन्मबाट अब मैले यो जन्म, यो कुकर्म, यो नर्क, यो तनाव, यो दुःख कष्टको जन्मबाट अब म मुक्त हुने भयो। यो खुसियालीले मेरो मनबाट थाम्नै नसक्ने हाँसो उठ्यो, मलाई खुसी लागेर म हाँसेको र म कुन अर्थमा म रुँदैछु, तिमीहरू ध्यान दिएर सुन। मेरो त 500 जन्मसम्मको अरूको हातबाट घाँटी रेटेर मर्ने यो दुर्गतिको जीवन त मेरो सकिएर गयो। अब फेरि अरूको हातबाट घाँटी रेटेर मृत्यु हुने यो उल्टो गिन्ती त अब तिमीहरूको सुरु भयो। आजदेखि तिमीहरूको दिन गिन्ती सुरु भयो। फेरि मलाई साह्रै दुःख लागेर मलाई दुःख र पीडाको अनुभूतिले मलाई आँखामा आँसु थाम्न नसकेर म रोएको हो। त्यति भन्न थालेपछि पुजारीहरूले पूजा गर्नै छोड्यो त्यहाँदेखि चाहिँ। ल अब बोका काट्न त यो गलत रहेछ, यो नचाहिँदो काम गरेको रहेछ हामीले। त्यो दिनबाट भारतवर्षमा बलि प्रथाको अन्त भयो। आर्य भिक्षु कात्यायनको प्रभावले गर्दा विभिन्न गाउँ बस्ती बस्तीमा बोका काट्ने, कुखुरा काट्ने, भैँसी काट्ने, त्यसरी बलि चढाउने प्रथाको चाहिँ बिल्कुल अन्त भयो। त्यसरी चाहिँ अहिंसा सबै ठाउँमा चाहिँ नरियल प्रसादहरू, धूपहरू चढाएर पूजा गर्ने संस्कारको विकास भयो।